नमस्कार, इसंसार टिभीको दैनिक रिपोर्टमा स्वागत छ। म सङ्गीता पुरी। सुरु गरौँ आजको रिपोर्ट। सरकारले कोरोनाबाट आक्रान्त बनेको जनजीवनलाई थप सहज बनाएको छ। सीसीएमसीको सिफारिसमा स्थानीय प्रशासनले जारी गरेको स्मार्ट लकडाउनलाई थप खुकुलो गरेसँगै जनजीवन सामान्य बन्दै गएको हो। स्थानीय प्रशासनले काठमाडौँ उपत्यका लगायतका कोरोनाको जोखिम भएका विभिन्न स्थलहरूमा सवारी साधनमा जोरबिजोर प्रणाली हटाएको छ भने फिल्म हल लगायत सञ्चालन गर्न दिएर आर्थिक क्रियाकलापलाई चलायमान बनाउने निर्णय गरेको छ। काठमाडौँ उपत्यकामा लगाइएको जोरबिजोर प्रणाली हटेसँगै आज बिहानैदेखि निजी एवं सार्वजनिक सवारी साधनहरू सञ्चालनमा आएका छन्। कोभिड-19 सङ्कट व्यवस्थापन समन्वय केन्द्र सीसीएमसीको बैठकले उपत्यकामा लगाउँदै आएको जोरबिजोर प्रणाली सोमबार बसेको उपत्यकाका 3 जिल्लाको बैठकले गए राति लागू हुने गरी जोरबिजोर प्रणाली हटाएको हो। नेपालमा कोरोना संक्रमण बढेसँगै माघ 8 गतेदेखि लागू हुने गरी सार्वजनिक एवं निजी सवारी साधनहरूमा जोरबिजोर प्रणाली लागू गरेको थियो। सार्वजनिक सवारी साधनमा लगाइएको जोरबिजोर प्रणाली गत साताबाट हटाए पनि निजी सवारी साधनमा लगाएको जोरबिजोर प्रणाली भने गए रातिदेखि हटाइएको हो। यस्तै उपत्यकाका 3 प्रमुख जिल्ला अधिकारीको बैठकले फागुन 1 गतेदेखि भौतिक रूपमा कक्षा सञ्चालन गर्न सकिने, 12 वर्ष पूरा भएका बालबालिकालाई स्वास्थ्य मापदण्ड पालना गरेर नियमित कक्षामा सहभागी हुन दिने तथा 12 वर्ष मुनिका बालबालिका भने बार अनुसार आलो-पालो कक्षामा सहभागी गराउने निर्णय गरेको छ। यसैगरी डान्स बार, दोहोरी नाचघर, क्लब लगायत रात्रिकालीन व्यवसाय भने फागुन 1 गतेदेखि राति 10 बजे अगाडिसम्म मात्र सञ्चालन गर्न दिने निर्णय गरेको छ। साथै नागरिकलाई अनिवार्य स्वास्थ्य मापदण्डको पालना गर्न समेत बैठकले आग्रह गरेको छ। पार्टी प्यालेसको हकमा भने पूर्ण क्षमताको 50% अथवा 100 भन्दा बढी भेला हुन नपाउने गरी सञ्चालन गर्न पाइनेछ। बैठकले सबै प्रकारका आमसभा, महोत्सव, हाट बजार लगायतका भिडभाड हुने कार्य गर्न नपाउने निर्णय गरेको छ। पछिल्लो समय कोरोना भाइरसको संक्रमणको गति कम हुँदै गएको र अबका दिनमा स्वास्थ्य मापदण्डहरूको पालना गरेर जनजीवनलाई सहज बनाउने उद्देश्यका साथ सरकारले पछिल्ला निर्णयहरू गरेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार यादवले बताए। उनले कोरोनाका बिरामीहरू अस्पतालमा भर्ना हुने क्रम घट्दै गएको र संक्रमण पुष्टि हुनेको संख्या पनि कमी आएको उल्लेख गर्दै जनजीवनलाई सहजीकरण गरिएको बताए। सहप्रवक्ता अधिकारीका अनुसार नेपालमा 12 वर्ष माथिका 18 वर्ष मुनिका बालबालिकाहरूको संख्या अनुमानित 34 लाख रहेको र तीमध्ये 30 लाख बालबालिकाले खोपको पहिलो मात्रा लगाइसकेका छन्। उनले यो उमेर समूहका बाँकी 4 लाख बालबालिकालाई पनि चाँडै नै खोप उपलब्ध गराउने काम भइरहेको बताए। सहप्रवक्ता अधिकारीले कोरोना संक्रमण भई निको हुनेको संख्या बढिरहेकाले उनीहरूमा रोग प्रतिरोधात्मक क्षमता पनि विकास भइरहेको र स्वास्थ्य मापदण्ड पूर्ण पालना गर्ने गरी जनजीवनलाई खुकुलो बनाउँदै लगिएको उल्लेख गरे। सहप्रवक्ता अधिकारीले कोरोनाको जोखिम कायमै रहेको भन्दै स्वास्थ्य मापदण्ड पूर्ण रूपमा पालना गर्न, मास्कको अनिवार्य प्रयोग गर्न र बेला बेलामा साबुन पानीले हातमुख धुन र सेनिटाइजरको प्रयोग गर्न पनि आग्रह गरे। हवस् त, इसंसार टिभीको दैनिक रिपोर्ट आजलाई यति नै। अन्य समाचारका लागि इसंसार टिभी र isansaar.com हेर्दै गर्नुहोला। साथै हाम्रो यो भिडियोलाई लाइक, कमेन्ट र सेयरको साथै हाम्रो यो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। नमस्कार।